पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल को अक्सनमा 80 खेलाडीमाथि बोली लागेको छ। आइतबार काठमाडौँमा भएको अक्सनमा 164 मध्ये 80 खेलाडीमाथि बोली लागेको हो। अक्सन मार्फत 8वटै टोलीले समान 10 खेलाडी भित्र्याए। यस्तै ए क्याटेगोरीका 12 खेलाडीलाई टिमहरूले समान 15 लाख रुपैयाँ खर्च गरेर अनुबन्ध गरे। अक्सनमा विकेटकिपर अनिल कुमार शाहलाई भित्र्याउन 8वटै टिमबीच कडा प्रतिस्पर्धा देखियो र गोलापर्था हुँदा उनी जनकपुर बोल्ट्समा जोडिए। त्यस्तै गुलसन कुमार झा र लोकेश बमलाई अनुबन्ध गर्न समान 7वटा टिमले प्रतिस्पर्धा गरे र लक्की ड्र मार्फत गुलसन कर्णाली याक्स र लोकेश विराटनगर किङ्समा 15-15 लाख रुपैयाँमा आबद्ध भए। यस्तै स्पिनर ललित नारायण राजवंशीलाई भित्र्याउन 6 टोलीबीच कडा टक्कर देखियो र नतिजा लक्की ड्र मार्फत निकाल्दा उनी 15 लाख रुपैयाँमा जनकपुरमा जोडिए। यस्तै युवा अलराउन्डर विवेक कुमार यादव पनि अधिकतम 15 लाखमा बिक्री भए। उनलाई लुम्बिनी लायन्स लक्की ड्र मार्फत अनुबन्ध गर्न सफल भयो। यस्तै युवा बायाँ हाती तीव्रगतिका बलर प्रतीश सीसी पनि 15 लाखमै बिक्री भए। उनलाई विराटनगर किङ्सले लक्की ड्र मार्फत अनुबन्ध गरेको हो। यस्तै युवा स्पिनर सूर्य तामाङ पनि अधिकतम 15 लाखमा बिक्री भए। उनलाई लुम्बिनी लायन्स लक्की ड्र मार्फत आबद्ध गर्न सफल भयो। यस्तै लुम्बिनी लायन्सले ब्याटर सन्दीप जोरालाई पनि लक्की ड्र मार्फत नै 15 लाखमा भित्र्यायो। त्यस्तै शाह आलमले पनि अधिकतम 15 लाख रुपैयाँ पारिश्रमिक पाउनेछन्। उनी लक्की ड्र मार्फत काठमाडौँ गोर्खासमा जोडिए। अर्का स्पिनर सागर ढकाल पनि 15 लाखमै बिक्री भए। उनी लक्की ड्र मार्फत पोखरा एभेन्जर्समा पुगे। सर्वाधिक रकम पाउने अर्का खेलाडी हुन् आरिफ शेख। उनलाई भित्र्याउन तीनवटा टिमले अधिकतम 15 लाख रुपैयाँ खर्च गर्ने मनस्थिति बनाएका थिए। लक्की ड्र मार्फत आरिफ सुदूरपश्चिम रोयल्समा जोडिए। यस्तै 15 लाखमा बिक्री हुने अर्का खेलाडी हुन् भीम सार्की। उनलाई काठमाडौँ गोर्खास लक्की ड्र मार्फत अनुबन्ध गर्न सफल भयो। काठमाडौँमा भीम सार्की र शाहब आलम सहित राशिद खान, शङ्कर राणा, दिपेश कर्णेल, सुमित महर्जन, कृष्ण कार्की, राजु रिजाल, विवेक केसी र प्रतीक श्रेष्ठ अक्सनबाट अनुबन्ध भएका छन्। काठमाडौँ गोर्खासमा करण केसी मार्की प्लेयरको रूपमा रहेका छन्। यस्तै लुम्बिनी लायन्समा मार्की प्लेयरको रूपमा राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेल रहेका छन्। लुम्बिनीले अक्सनबाट सूर्य तामाङ, विवेक कुमार यादव, सन्दीप जोरासहित आशुतोष घिरैया, तिलकराज भण्डारी, दुर्गेश गुप्ता, अर्जुन साउद, दिनेश अधिकारी, अभिषेक गौतम र विकास आग्रीलाई अनुबन्ध गरेको छ। यस्तै कुशल भुर्तेल मार्की प्लेयर रहेको पोखरा एभेन्जर्सले अक्सनबाट सागर ढकाल, आकाश चन्द, किरण कुमार ठगुन्ना, नारायण जोशी, विपिन खत्री, दिलीप नाथ, तीर्थराज दास, सुनम गौतम, दिनेश खरेल र अमृत गुरुङलाई भित्र्यायो। यस्तै सुदूरपश्चिम रोयल्सले अक्सनबाट आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, ईशान पाण्डे, अर्जुन कुमाल, भोजराज भट्ट, खडक बोहरा, नरेश बुढाइर, अमित श्रेष्ठ र नरेन साउदलाई अनुबन्ध गरेको छ। सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर रहेका छन्। यस्तै कर्णाली याक्समा सोमपाल कामी मार्की प्लेयर रहेका छन्। कर्णालीले अक्सनबाट गुलसन कुमार झा, नन्दन यादव, मौसम ढकाल, अर्जुन घरती, देव खनाल, रित गौतम, भुवन कार्की, दिपेन्द्र रावत, दीपक प्रसाद डुम्रे र युनिस विक्रम सिंहलाई अनुबन्ध गर्यो। त्यस्तै सन्दीप लामिछाने मार्की प्लेयर रहेको विराटनगर किङ्सले लोकेश बम, प्रतीश सीसीसहित बसिर अहमद, राजेश पुलामी मगर, जितेन्द्र मुखिया, अनिल खरेल, दीपक बोहरा, सुभाष भण्डारी, नरेन भट्ट र निर्मल गुरुङलाई भित्र्यायो। त्यस्तै जनकपुर बोल्ट्सले अनिल कुमार शाह, ललित नारायण राजवंशी, रूपेश सिंह, आकाश त्रिपाठी, किशोर महतो, शुभ कंसाकार, शेर मल्ल, हेमन्त धामी, अरनिको प्रसाद यादव र तुलबहादुर थापालाई अनुबन्ध गर्यो। जनकपुरमा मार्की प्लेयरको रूपमा आसिफ शेख रहेका छन्। त्यस्तै कुशल मल्ल मार्की प्लेयर रहेको चितवन राइनोसले अक्सन मार्फत रिजन ढकाल, कमल सिंह ऐरी, शरद भेसवाकर, विपिन रावल, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमर सिंह रौटेला, दीपक बोहरा, रञ्जित कुमार र गौतम केसीलाई भित्र्यायो। फ्रेन्चाइज टिमहरूले अब विदेशी खेलाडीको टुङ्गो लगाउन बाँकी छ। पहिलो संस्करणको एनपिएलमा क्यानले विदेशी खेलाडी अनुबन्ध गर्ने मौका टिमहरूलाई नै दिएको छ। मङ्सिर 15 देखि सुरु हुने एनपिएलमा एउटा टिमले 4 जना विदेशी खेलाडी भित्र्याउन पाउनेछन्।